How to save money first thing ल, होइन, how to save money र त्यो पे स्लिप हेरेर, होइन, पे स्लिप हेर्दै गर्दाखेरि चाहिँ अनि मान्छेहरूको त्यो के चाहिँ म्याटर गर्ने रहेछ दाइ? To make the money skills, होइन, how to make more money भन्ने स्किल्स म्याटर गर्ने रहेछ कि how to manage the money भन्ने स्किल्स चाहिँ मोर म्याटर गर्ने रहेछ फ्रम your perspective?
Management नै इम्पोर्टेन्ट हो भन्छु मैले त, होइन। जस्तो कि तपाईँले 2 लाख कमायो अनि 2 लाख नै खर्च गर्यो भने पनि मतलब भएन क्या। त्यो पनि देखाएको छु मैले। जस्तो कि मैले मेरो अरू अरू भिडियोहरूमा पनि पहिला पहिला भन्ने गर्थेँ कि जस्तो कि कुनै कुनै कपलले एक एक लाख कमाउँछ, 2 लाख कमाउँछ, फ्यामिलीको हाउस होल्ड इन्कम छ, एउटाको 50-50 हजार छ भने त्यो 50-50 हजार कमाउनेको पनि सेभिङ्स बढी भएको देखिन्छ क्या। त्यसमा चाहिँ भनेको चाहिँ आफूले के एउटा क्लियर चाहिँ हुनु पऱ्यो त भन्दाखेरि चाहिँ अब हामी अहिले अस्ट्रेलियामा छौँ, होइन, हामी कहाँ बस्ने हो त भन्ने क्या। जस्तो अस्ट्रेलियाको कुनै ठाउँमा ल 9 लाख पर्ने घर पनि पाइन्छ भने कहीँ 9 मिलियन पर्छ, कहीँ लाइक 90 मिलियन पर्ने घर पनि छ क्या। भने पछाडि चाहिँ हाम्रो एम चाहिँ लाइक 9 मिलियन या 20 मिलियनको घरमा बस्ने हो भने त्यही अनुसारले वर्कआउट गर्नु पऱ्यो, त्यही अनुसारले सेभिङ्स गर्नु पऱ्यो क्या। र त्यो पनि देखिन्छ फेरि, होइन। तर अब जस्तो मेरो केसमा मलाई सोध्नुहुन्छ भने चाहिँ मलाई 10 मिलियनको सबर्बमा गएर अहिलेसम्म बस्न मन छैन क्या। अहिले त अफोर्डै गर्न सक्दिनँ मैले। तर एउटा हुन्छ नि त, ल लङ भिजनमा सोच्दाखेरि चाहिँ त्यही भएर मैले देखेको त्यो एउटा भिजन चाहिँ क्लियर हुनु पऱ्यो क्या हाम्रो, कहाँ के गर्ने भन्ने चाहिँ आफू क्लियर हुनु पऱ्यो। अनि त्यस पछाडि चाहिँ स्लोली एन्ड ग्रेजुअली चाहिँ त्यही नै हुन्छ। तर मैले अरू मान्छेहरूकोमा देखेको पनि जो एकदम क्लियर छ, त्यो मान्छेहरूले चाहिँ सेभिङ्स पनि राम्रो गरेको छ, होइन। अनि त्यसपछि त्यही नै हो, सेभिङ्स राम्रो गर्छ। तर अब हामीले एउटा मन्त्र जस्तो चाहिँ के गर्दा हुन्छ त भन्दाखेरि चाहिँ मैले $100 कमाएँ भने मैले मेरो खर्च कटाएर $20 बच्यो भने म सेभ गर्छु भन्नुभन्दा पनि यो चाहिँ रिसेन्टली मैले आफूले पनि रियलाइज गरेको र इम्प्लिमेन्ट गर्न ट्राई गरेको चाहिँ मैले $100 कमाएँ भने चाहिँ म $20 चाहिँ सेभ गर्छु अनि $80मा चाहिँ खर्च गर्छु र कति बच्छ भनेर एउटा प्लानिङ गऱ्यो भने चाहिँ सजिलो हुन्छ। नत्र भने हामीले जति नै कमाए पनि पुग्दैन क्या पुग्न चाहिँ त्यो।
सो होइन, पर्सनली जाँदाखेरि चाहिँ, होइन, पर्सनल जाँदाखेरि चाहिँ कसैले आएर, होइन, हजुरलाई, होइन, दाइ मलाई घर किन्न छ तर पैसै पर्दैन, how to save money?
त्यही नै हो, जस्तो आफ्नो एक्सपेन्सेसहरूलाई ट्र्याक गर्नु पऱ्यो, होइन। मेन त अब एकदमै म्याजिकल जस्तो कि ए ल तपाईँले यस्तो गर्नुहोस्, तपाईँको पैसा सेभ हुन्छ भन्ने केही पनि हुँदैन क्या। त्यो चाहिँ त्यो आफू डिसिप्लिन हुने नै हो क्या। त्यो चाहिँ तपाईँसँग $100 कमाउनु छ, $100 नै खर्च हुन्छ। तपाईँलाई $50 सेभ गर्नु मन छ भने तपाईँसँग दुइटा अप्सन छ कि एउटा चाहिँ आइदर तपाईँले 150 कमाउनु पऱ्यो या तपाईँले आफ्नो खर्च घटाएर 50 बनाउनु पऱ्यो क्या। अब मलाई चाहिँ होइन, म एभ्री डे मैले जे गरेर छु, म $100 कमाउँछु, मेरो $100 नै खर्च भइरहेछ, तर मलाई एकदमै पैसा सेभ गर्नु मन छ भन्यो भने चाहिँ आफ्नो लाइफस्टाइल चाहिँ चेन्ज गर्नु पऱ्यो क्या। जस्तो कि के सेक्रिफाइस गर्ने हो त, होइन। जस्तो कि अब म एक्लै बस्न मन लाग्छ भने चाहिँ अब होइन, सेयरिङमा बस्नुपर्ने हो कि, त्यो कुराहरू चाहिँ आफूले चाहिँ चेन्ज चाहिँ गर्नु पऱ्यो आफू। जस्तो कि कम्फर्ट जोनमा चाहिँ बस्नु भएन क्या। मेन आफूले चेन्ज गरेर सेक्रिफाइस गरेर।